Welcome back to yet another episode of online learning classes with me, Kunga Gyalsen Pakhrin. र आज चाहिँ म तपाईँहरू समक्ष सर्ट एन्सर टाइप क्वेसन्सहरू लिएर आएको छु, जुन चाहिँ I think हाम्रो स्टुडेन्ट्सहरूलाई निकै नै हेल्पफुल हुन्छ भन्ने मैले सोचेको छु। र डियर स्टुडेन्ट्स, तिमीहरूले पनि यो नसोच्नु कि घरमा बसेर अहिले स्कुल लागेको छैन, हामीले पढ्नु पर्दैन, कम्ती टाइम पढाइमा दिइरहेको होला तिमीहरूले, होइन? तर पछिबाट स्कुलहरू सबै खोलेपछि तिमीहरूलाई एकदमै बेसी बर्डन हुन्छ, सबै सब्जेक्टको तिमीहरूलाई एकैचोटि पढ्नुपर्छ, कभर गर्नुपर्छ। सो त्यति बेला तिमीहरू आफूले आफूलाई नै मेन्टल प्रेसरमा हालिरहेको हुन्छ। सो त्योबाट बाँच्नुको लागि चाहिँ अहिले नै तिमीहरूले अलिअलि भए पनि के गर्दै गर्नुपर्छ, सबै सब्जेक्टहरूलाई इक्वल टाइम दिएर एम्फासाइज गरेर स्टडिजलाई पनि कन्टिन्यू गर्दै गर्नुपर्छ। सो आज चाहिँ मैले class 12 history under West Bengal Council of Higher Secondary Education, जुन चाहिँ हाम्रो सिलेबसको नम्बर 1 च्याप्टर छ रिमेम्बरिङ the past, यसबाट सर्ट एन्सर टाइप क्वेसन्सहरू लिएर तिमीहरू समक्ष आएको छु। र विशेष गरी सर्ट एन्सर टाइप क्वेसन्स अनि मल्टिपल चोइस क्वेसन्सहरूबाट हायर सेकेन्डरी एक्जाम्समा म्याक्सिमम् नम्बर्स तिमीहरूले स्कोर गर्नु सक्छौ, प्रोभाइडेड तिमीहरूले एकदमै करेक्ट अल्टरनेटिभलाई चुज गरेको छौ भने। किनभने हिस्ट्री जुन चाहिँ सब्जेक्ट छ त्यो सब्जेक्टमा लङ एन्सर क्याटेगोरीमा तिमीहरूले you can not expect to score 100% marks, त्यसमा 40मा 40 ल्याउँछु भनेर सोच्नु अलिकति मूर्खता हुन्छ भन्छु म हिस्ट्री एज अ सब्जेक्टमा। वेयर एज जुन चाहिँ सर्ट एन्सर टाइप क्वेसन अनि मल्टिपल चोइस क्याटेगोरीको क्वेसन्सहरू छ त्यसमा सपोज तिमीहरूले एकदमै करेक्ट अल्टरनेटिभ दिएको छ भने त्यसमा तिम्रो मार्क्स कतै पनि जाँदैन। सो 50% जुन चाहिँ थ्योरिटिकल इक्जाम्स छ हायर सेकेन्डरीको, आउट अफ 80 40 मार्क्स तिमीहरूको मल्टिपल चोइस क्वेसन र सर्ट एन्सर टाइप क्वेसन्सको हुन्छ। र यो क्याटेगोरीलाई तिमीहरूले एकदमै राम्रो फोकस गरेर पढेको छौ अनि यसलाई एकदमै राम्रो प्रकारले इक्जाम्समा एटेम्प्ट गरेको छौ भने you all stood of scoring better marks in your higher secondary examinations. So first हामी आजको यो जुन चाहिँ भिडियो छ रिमेम्बरिङ the पास्टको सर्ट एन्सर टाइप क्वेसन्सको, अब यसलाई हामी अगाडि बढाउँ। So here we go. Number 1 question छ, history is a science, no more no less, who said this? र यो क्वेसन ब्राकेटमा मैले 2018 गरेर लेखिदिएको छु। त्यहाँ 2018 को हायर सेकेन्डरी एक्जाम्समा मल्टिपल चोइस क्याटेगोरीमा आएको थियो। सो मल्टिपल चोइस क्याटेगोरीको you all will be provided with 4 alternatives, ABCD गरेर अप्सन दिएको हुन्छ है। ABCD option दिएको छेउमा चाहिँ एउटा बक्स दिएको हुन्छ। हाम्रो स्टुडेन्ट्सहरूले कतिजनाले ABCD अल्टरनेटिभमा एउटामा जुन चाहिँ करेक्ट आन्सर छ त्यसलाई नै टिकमार्क गर्छ, जुन चाहिँ बक्स छ खाली बक्स त्यसमा आन्सर लेख्दैन, which is wrong way of answering the questions. तिमीहरूले करेक्ट अप्सन जो छ बक्सभित्र हाल्नुपर्छ। सो यसको करेक्ट आन्सर हुन्छ JB Bury. Number 2, Ekattorer diary, diary of 71। एकत्तरेर भनेको 71 बेङ्गली ल्याङ्ग्वेजमा। Ekattorer diary is a memoir written by whom? Memoir भनेको कुनै एउटा व्यक्तिको जीवनकालमा घटेको घटनाहरूलाई उसले आफ्नो फ्ल्यासब्याकहरूमा गएर लेखेको, त्यसलाई हामीले मेमोयर भन्छ। जसलाई हामी मेमोरीमा अटेको, मेमोरीमा राख्नु सकेको, जस्तै हामीले कुनै इम्पोर्टेन्ट डेटहरू हामीले मेमोरीमा राख्न सक्छौँ, कुनै एकदमै खुसीको मौकाहरू, कुनै एकदमै दुःखको क्षणहरूलाई हामीले मेमोरीमा राख्न सक्छौँ। सो त्यसलाई चाहिँ हामीले मेमोयर भन्छौँ। र यो एकत्तरे डायरी भन्ने जुन चाहिँ मेमोयर छ त्यो चाहिँ कसले लेखेको हो भनेर क्वेसनले सोध्दैछ। र यो क्वेसन पनि 2018 को मल्टिपल चोइस क्याटेगोरीमा हायर सेकेन्डरी एक्जाम्समा आएको छ र करेक्ट आन्सर हुन्छ Sufia Kamal. Moving on, number 3 मा छ Jiboner Jalsaghar. Jiboner Jalsaghar is the autobiography of whom? यो जीवनेर जलसाघर भन्ने कसले लेखेको छ भनेर क्वेसन सोध्दैछ र यो पनि 2017 मा हायर सेकेन्डरी एक्जाम्समा सोधेको छ। आन्सर हुन्छ Manna Dey, MANNA, Manna Dey. Number 4 क्वेसनमा छ who compose Rajatarangini? Most popular question, एकदमै कमन क्वेसन। राजतरङ्गिनी कसले लेखेको थियो, राजतरङ्गिनीले कुन चाहिँ इन्डियाको कुन चाहिँ पार्टको हिस्ट्रीमा प्रकाश डाल्छ, हौ त्यस्तो खालको क्वेसन आइ नै रहन्छ, सर्ट एन्सर टाइप क्वेसन होस् अथवा मल्टिपल चोइस क्याटेगोरीको क्वेसन्सहरू। यो 2016 मा आएको थियो, त्योभन्दा यता पनि आएको छ। So answer will be Kalhana. अनि कुन चाहिँ जग्गाको हिस्ट्रीको बारेमा बताउँछ भने Jammu and Kashmir will be a correct answer. Number 5 मा छ who authored early history of India? Who authored early history of India? यो क्वेसन 2015 मा सोधेको छ and your correct answer will be Vincent Smith. Number 6, The museum of Louvre is at, जुन चाहिँ फेमस म्युजियम छ लुभरको, त्यो कहाँ छ भन्दाखेरि प्यारिसमा छ। अनि प्यारिस कहाँ छ भन्दाखेरि फ्रान्समा छ। Number 7, who authored the book History of British India? यो जुन चाहिँ किताब छ हिस्ट्री अफ ब्रिटिस इन्डिया भन्ने, ऊ कसले लेखेको थियो? र answer will be James Mill. James Mill, जसको बारेमा हामीले पहिला फर्स्टमा हामीले जुन चाहिँ Colonial Construction of Indian History भन्ने टपिकहरू थियो, त्यसमा हामीले जेम्स मिलको बारेमा पढ्नुपर्छ। Number 8, Ashalata Sarkar's Ami Surya Sener Shishya is a, त्यो चाहिँ के हो? आमी सूर्य सेनेर शिष्य भनेको जुन चाहिँ अशलता सरकारले लेखेको छ भनेको छ, त्यो चाहिँ के हो भन्दाखेरि फोल्क टेल भन्दैछ। फोल्क टेल भनेको लोक कथाहरू, लोक इतिहासहरू, जसलाई हामीले अङ्ग्रेजीमा फोल्क टेल भनेर भन्छौँ। Number 9, who was the governor of the French East India Company in India? Governor of the French East India Company in India. हाम्रो नानीहरूले प्रायः जस्तो यसमा पनि चारवटा अप्सन दिएको हुन्छ, Robert Clive, Lord Dalhousie, Joseph Dupleix, कोही एकजना दिएको हुन्छ, तर प्रायः जस्तो स्टुडेन्टहरू लर्ड डलहौजीहरूमा टिक गरिरहेको हुन्छ। सो रङ हो। यहाँ फर्स्टमा क्वेसन हामीले पढ्नुपर्छ, फ्रेन्च इस्ट इन्डिया कम्पनीको चाहिँ गभर्नर को थियो भनेर सोध्दैछ नि त क्वेसनले, isn't it? So French East India कम्पनीको बारेमा जहिले पनि सोध्छ, आन्सरमा हामीले जोसेफ डुप्लेक्सलाई हाल्नुपर्छ। त्यहाँ स्पेलिङ मिस्टेक भएको रहेछ, जोसेफ डुप्लेक्सको DUPLEIX लेख्नुपर्छ ल, Joseph Dupleix. Number 10 question, Dakshina Ranjan Basu's Chherer Asha Gram. Chherer Asha Gram भनेको चाहिँ के हो? दक्षिणा रञ्जन बासुसले लेखेको भन्दाखेरि मेमोयर। मेमोयर भनेको कसैको मेमोरीमा बेस गरेर लेखिएको। Now moving on, number 11, Sediner Katha is a memoir written by whom? Answer छ मणि कुन्तला सेन। सेदिनेर कथा, त्यति बेलाको कथाहरू है। Number 12, the book What is History is authored by, What is History भन्ने जुन चाहिँ किताब छ त्यो कसले लेखेको भन्दैछ? आन्सर हुन्छ E.H. car. 13मा छ who authored the drama Nabanna? Nabanna भन्ने ड्रामा कसले लेखेको? Answer will be Bijon Bhattacharya. Number 14, the first Bengali newspaper is dash. First Bengali न्युजपेपरको नाम हामीलाई सोधेको छ क्वेसनले, answer will be Samachar Darpan. And last 15 number will be Itihas Mala was written by whom? Answer will be William Carey. So thank you this much for today. र I hope आजको जुन चाहिँ भिडियो छ एकदमै इन्फर्मेटिभ रहेको छ र आउने दिनहरूमा पनि फेरि पनि म यसरी नै क्वेसन एन्सर्सहरूको भिडियो पनि बनाउने छु। So till then, stay at home, learn from home. Thank you very much.